नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। श्रोताहरू, हामी कार्यक्रम अपाङ्ग आवाज विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका समस्या समाधान, राज्यले उपलब्ध गराएका सेवा सुविधा तथा नीति नियमहरूको कार्यान्वयनको अवस्था लगायतका विषयमा अपाङ्गता भएका व्यक्तिहरू र सरोकारवाला निकायहरूसँगको कुराकानीका आधारमा तयार पार्ने गर्दछौं। आजको कार्यक्रममा हामी काठमाडौँ स्थित भ्रिकुटी मण्डपमा निर्माण गर्न लागि अपाङ्गता मैत्री सार्वजनिक शौचालय निर्माणका सम्बन्धमा तयार पारिएको एक सामग्री, लमजुङ जिल्लाका शारीरिक अपाङ्गता भएका व्यक्ति एवं खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयका प्रधानाध्यापक राघव दवाडीको जीवन कथा लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। मानिसलाई गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको साथै शौचालयको पनि अति आवश्यकता हुने गर्दछ। देशका विभिन्न स्थानहरूमा जस्तै काठमाडौँ उपत्यकामा पनि सार्वजनिक शौचालयको निर्माण गरिएको छ। तर ती कुनै पनि सार्वजनिक शौचालयहरूमा अधिकांश अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुग्न सकेको छैन। यस्ता समस्याहरूलाई मध्यनजर गरेर अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सञ्जाल अर्थात AIN को सहयोगमा समाज कल्याण परिषद, राष्ट्रिय अपाङ्ग महासंघ, नेपाल अपाङ्ग महिला संघको सहकार्यमा काठमाडौँको भ्रिकुटी मण्डपमा अपाङ्गता मैत्री सार्वजनिक शौचालय निर्माणको कार्य थालनी गरिएको छ। उक्त सार्वजनिक शौचालय निर्माण कार्य कहाँसम्म पुगेको छ, कस्तो बन्दैछ भनेर अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सञ्जाल AIN, Nepal अपाङ्ग महिला संघ, समाज कल्याण परिषद, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका प्रतिनिधिज्यूहरूसँगको कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एक सामग्री तयार पार्नु भएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमको लागि तयार पारिएको उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
काठमाडौँभित्र रहेका जति पनि सार्वजनिक शौचालयहरूमध्ये एउटा पनि अपाङ्गता मैत्री भएको पाइँदैन, जसको कारणले अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले आफू मैत्री सार्वजनिक शौचालयको अभावमा दिसा पिसाबलाई पनि सहज रूपमा व्यवस्थापन गर्न पाएका छैनन्। यस्ता समस्याहरूलाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सञ्जाल अर्थात AIN ले काठमाडौँको भ्रिकुटी मण्डप स्थित मुख्य गेटको दायाँतर्फ अपाङ्गता मैत्री सार्वजनिक शौचालय निर्माणको कार्य थालनी गरेको छ। हाम्रा सार्वजनिक शौचालयहरू अपाङ्गता मैत्री नहुँदा अधिकांश अपाङ्गता भएका व्यक्तिहरूका समस्याहरू मध्यनजर गर्दै काठमाडौँको भ्रिकुटी मण्डपमा अपाङ्गता मैत्री सार्वजनिक शौचालय निर्माण गर्न लागि बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल।
यो चाहिँ अपाङ्गता मैत्री टोयलेट भनेर हामीले चाहिँ विश्वव्यापी ढाँचामा बनाउँदै गरेका छौँ। यसमा चाहिँ AIN भनेर डिसेबिलिटी वर्किङ ग्रुप छ AIN भित्र, त्यसभित्र Karuna Foundation, CBM, Water Aid, Fairmade लगायतका संस्थाहरूले चाहिँ हामीलाई चाहिँ अपाङ्ग मैत्री टोयलेट बनाउन सहयोग गरेको छ र हामी नेपाल अपाङ्ग महिला संघले चाहिँ एउटा समन्वयकारी भूमिका चाहिँ निर्वाह गरिरहेका छौँ। जस 15 दिनमा मिटिङहरू बस्ने, रिपोर्टहरू के भइरहेछ भनेर चाहिँ AIN DWG ग्रुपलाई पनि अपडेट गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। अहिलेसम्म यति धेरै टोयलेटहरू बनिरहेका छन्, सार्वजनिक टोयलेटहरू। अपाङ्गता भएका व्यक्ति, व्हीलचेयर युजर साथीहरू त्यहाँ जान सक्नुहुन्न होइन, उनीहरू दिनभरि दिशा पिसाब चाहिँ बोकेर बस्नुपर्ने बाध्यता छ। त्यसले गर्दा अरू किसिमका रोगहरू निम्त्याइरहेको छ। त्यसैलाई चाहिँ समाधान गर्न हामीले एकमात्र अपाङ्गता मैत्री टोयलेट बनाउनु पर्छ, जुन चाहिँ एउटा उदाहरणीय टोयलेट हो। त्यसलाई चाहिँ हेरेर अरू टोयलेटहरू पनि निर्माण गरियोस् भन्ने हिसाबले चाहिँ बनाइरहेका छौँ। करिब करिब यसको अन्तिम अन्तिम चरणमा छ। 1 महिनादेखि 2 महिनाभित्रमा त्यसको अन्तिम रूप चाहिँ बनिसक्छ। एक्सेसेबल अडिट गरेर अपाङ्गता मैत्री छ कि छैन भनेर मापनहरू गरिरहेका छौँ र त्यही अनुसार चाहिँ कामहरू पनि भइरहेको छ।
काठमाडौँ उपत्यकामा भएका सार्वजनिक शौचालय प्रयोग गर्नका लागि त्यहाँ भएको एउटा खुड्किलाले मात्र पनि व्हीलचेयर तथा अन्य सहयोगी सामग्री प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई कठिन हुने गर्दछ। कुनै व्यक्तिहरूको सहयोगमा व्हीलचेयर उचालेर शौचालयसम्म पुगे पनि ढोकाबाट व्हीलचेयर जान वा घुम्न नै सक्दैन भने ढोकाका चुकुल भेट्न पनि सकिँदैन। यस्ता समस्याहरूलाई मध्यनजर गर्दै गत वर्ष 2015 नोभेम्बर 19 तारिकका दिन विश्व शौचालय दिवसको अवसर पारेर अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सञ्जाल AIAN ले काठमाडौँको भ्रिकुटी मण्डपमा अपाङ्गता मैत्री शौचालय निर्माण गर्ने भनेर केही संघ संस्थाहरूसँग सम्झौता गरेको थियो। सोही सम्झौता अनुसार अहिले उक्त शौचालयको निर्माण कार्य भइरहेको छ। अपाङ्गता मैत्री सार्वजनिक शौचालय निर्माणको लागि समय समयमा सल्लाह सुझाव दिने र अनुगमन पनि गर्ने गरिएकोले यो शौचालय अपाङ्गता मैत्री हुने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका प्रशासकीय व्यवस्थापक मनिष प्रसाई।
यसमा हाम्रो खासमा समन्वयकारी भूमिका हो होइन। यो AIN ले नेपाल अपाङ्ग महिला संघसँग मिलेर बनाएको भनौँ न, मेन एक्टर चाहिँ उहाँहरू हो। त्यसमा हामी पनि संलग्न छौँ टिममा चाहिँ। हामीले पनि यसमा समन्वय गरिरहेका छौँ र यसलाई अनुगमन गर्ने र आवश्यक सरसल्लाह दिने काम चाहिँ हामीले गरिरहेका छौँ। अब यो खासमा हामीले कोसिस गरेको हो होइन। नेपाल सरकारले एउटा मापदण्ड तयार गरेको छ अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ मैत्रीपूर्ण भौतिक संरचना कसरी बनाउनुपर्छ भनेर होइन। त्यो मापदण्डलाई चाहिँ कार्यान्वयन गर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ भन्ने एउटा नमुना पनि होस् र मान्छेले यसबाट सिक्न पनि सकुन् भनेर पनि यो शौचालय बनाउने प्रयास गरिएको। अब यसमा नेपाल सरकारले तोकेका मापदण्डहरूलाई आधार बनाएर यो शौचालय बन्छ, त्यही अनुसार अगाडि बढिएको छ र काम राम्रैसँग अगाडि बढाएको छ अहिले। जे होस् यो प्रयास चाहिँ राम्रो हुनेछ पक्कै। यसले एउटा समावेशी भौतिक संरचना कसरी बनाउन सकिन्छ भन्ने कुरालाई एउटा नमुनाको रूपमा त अगाडि सार्छ नै, तर प्रयास चाहिँ हाम्रो अहिले नेपाल सरकारले तोकेको मापदण्डलाई त्यहाँ चाहिँ सुनिश्चित गर्ने नै रहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको बढी आवागमन हुने क्षेत्र भएको भएर त्यहाँ सजिलो हुन्छ भन्ने हो होइन। सार्वजनिक शौचालयहरू अपाङ्गता मैत्री छैनन् अनि अपाङ्गता भएका व्यक्तिहरू चाहिँ शौचालय प्रयोग गर्न नपाएर असाध्यै पीडामा रहने गरेका त्यस्ता कम्प्लेनहरू पनि हामीले धेरै सुन्ने गरेका छौँ होइन। त्यसले गर्दाखेरि एउटा सार्वजनिक शौचालय त्यो आवश्यकतालाई पूरा गर्नलाई पनि बनाउनु जरुरी थियो, त्यस कारणले पनि भ्रिकुटी मण्डपमा बनाइएको हो।
गत वर्ष वाटर एड नामक संस्थाले गरेको एक सर्वेक्षण अनुसार काठमाडौँ उपत्यकामा 61वटा सार्वजनिक शौचालयहरू रहेका छन्। ती 61वटा सार्वजनिक शौचालयहरूमध्ये एउटा पनि शौचालय अपाङ्गता अनुकूलको अर्थात अपाङ्गता मैत्री भएको पाइँदैन। सार्वजनिक शौचालय अपाङ्गता मैत्री नभएकै कारण कतिपय अपाङ्गता भएका व्यक्तिहरूले दिनहुँ दिसापिसाब व्यवस्थापन गर्न समस्याको सामना गर्न परेको छ। गत वर्ष 2015 नोभेम्बर 19 तारिकका दिन विश्व शौचालय दिवसको अवसरमा काठमाडौँको भ्रिकुटी मण्डपमा अपाङ्गता मैत्री सार्वजनिक शौचालय निर्माण गर्ने भनी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सञ्जाल AIAN अन्तर्गत अपाङ्गताका कार्य समूहका संयोजक सौरभ शर्मा र समाज कल्याण परिषदकी निर्देशक सुभद्रा दाहाल बीच सहमति पत्रमा हस्ताक्षर गर्नुभएको थियो। यो शौचालय निर्माण गर्नको लागि समाज कल्याण परिषदले जग्गा पनि उपलब्ध गराएको छ। साथै यो परिषदबाट अन्य सहयोग पनि गर्दै आएको बताउनुहुन्छ समाज कल्याण परिषदका सहायक निर्देशक बोधराज दाहाल।
एआइएनको यो डिजेबल सेक्टरको नेतृत्वमा एउटा कमिटी बनाएको छ। अपाङ्ग महिला संघहरू, परिषद, भृकुटी मण्डल सञ्चालन कार्यालय यो बस्छ। बेला बेला हामी मिटिङ पनि बस्छौँ। अहिले चाहिँ ठेक्का प्रक्रियाहरू सबै भएर निर्माण पनि सुरु भएर करिब करिब प्लास्टर पनि सकिन सकिन लागेको अवस्था, अब झ्यालढोका फिटिङ गर्नुपर्ने अवस्थामा छ। काठमाडौँ भ्यालीमै त्यो हिसाबले हेर्ने हो भने त त्यो खालको शौचालयहरू निर्माण भएको यो सायद पहिल्यै हो। सेन्टरमा पनि छ र सबैलाई पाएक पर्ने ठाउँमा छ। अपाङ्गता भइहाल्नु भयो, व्हिलचेयरवाला पनि भइहाल्नु भयो, सबै खालकोलाई प्रयोग गर्न सक्ने गरी निर्माण भएको छ। जेन्ट्सको दुईटा दुईटा हुने गरी र लेडिजको दुईटा दुईटा रुम हुने गरी त्यसरी चाहिँ निर्माण भएको छ। उहाँहरूले यसो गर्ने भन्नुभयो, एउटा प्रस्ताव जस्तो एआइएन मार्फतबाट परिषदमा निवेदन दिनुभयो। त्यसपछि अब परिषदमा पनि छलफल हुँदाखेरि यो ठिकै हो, राम्रै कुरा हो, हामीले गर्नुपर्ने पनि ठाउँ हो र सोसल सेक्टर एउटा परिषदको पनि भूमिका हो भन्ने मनन गरेर जोखिमको लागि प्रयोग गर्ने भनेर नेपाल सरकारले खुला क्षेत्र घोषणा गरेको हुनाले अनि हामीले त्यसो कुनै पर्मानेन्ट कन्स्ट्रक्सन गर्नु पर्यो भने गृह मन्त्रालयको स्वीकृति लिनुपर्ने भन्ने छ। अनि हामीले गृह मन्त्रालयलाई स्वीकृतिको लागि पठायौँ, गृह मन्त्रालयबाट स्वीकृति दिनुभयो। अनि त्यसपछि जग्गा हामीले उपलब्ध गराएर अनि जग्गा चाहिँ उपलब्ध गराउने काम परिषदले गर्यो र अन्य सहयोगहरू अब चाहिँ बैठकहरूमा भाग लिने, यसो गर्नुहोस् भन्ने डकुमेन्टेसनहरू, कागजपत्रहरू, उहाँहरूले मागेका कुराहरू, नक्सा पासका कुराहरूमा हामीले सबै सहजीकरण गरेका छौँ।
अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सञ्जाल AIN को सक्रियता तथा अन्य संघ संस्था र अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको सहकार्यमा भ्रिकुटी मण्डपमा निर्माण हुन लागेको सार्वजनिक शौचालयको निर्माण कार्य सम्पन्न हुने क्रममा छ। यो सार्वजनिक शौचालयलाई अपाङ्गता मैत्री बनाउनको लागि अन्य विभिन्न संघ संस्थाहरूको पनि सहयोग रहेको छ। महिलातर्फ 2 र पुरुषतर्फ 2वटा गरी 4वटा कोठा सहितको शौचालयमा व्हीलचेयर सजिलै जान सक्ने गरी बनाइँदैछ। त्यसै गरी करिब 1000 स्क्वायर फिटको संरचनामा निर्माण हुने शौचालयमा 3वटा फरक फरक क्याबिनको साथै स्टोर रुम, एटीएम बुथ हुनुको साथै चिया तथा कफी पसल सञ्चालन गर्ने गरी निर्माण गरिँदैछ। अपाङ्गता मैत्री सार्वजनिक शौचालय निर्माणका साथै आय आर्जन कार्यलाई पनि सँगसँगै लैजाने बताउनुहुन्छ फेरि पनि नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल।
यति धेरै अपाङ्गता भएका व्यक्तिहरूको जमघट हुने ठाउँ भृकुटी मण्डपलाई नै लिइन्छ। अब सबै मान्छेहरूलाई जान सजिलो पहुँचयुक्त ठाउँ पनि भएको र राष्ट्रिय अपाङ्ग महासंघ लगायत अरू अरू अपाङ्गता भएका व्यक्तिहरूका संघ संस्थाहरू पनि त्यहाँभित्रै भएको कारणले गर्दा भृकुटी मण्डपमा नै बनायौँ भने चाहिँ एकदमै उपयोग हुन्छ यो टोयलेट भन्ने हिसाबले पनि बनाएको हो। सँगसँगै हामीले एउटा सानो पसलको पनि एउटा टी पसल अथवा कफी पसल के हुन्छ त्यसलाई चाहिँ सँगसँगै लैजाने कन्सेप्टमा पनि ल्याएका छौँ। जसले त्यो सञ्चालन गर्छ त्यो पसल पनि सञ्चालन गर्छ। त्यहाँ चाहिँ एकदमै सफा सुग्घर र त्यहाँ बसेपछि हामीले चिया कफीहरू पनि खाजाहरू पनि सजिलै खान सक्ने इन्भाइरोमेन्ट पनि होस् भनेर हामीले त्यसरी चाहिँ त्यो कन्सेप्टमा काम गरिरहेछौँ। टोयलेट बनाइसकेपछि हामीले चाहिँ भृकुटी मण्डप समाज कल्याण सञ्चालन समितिलाई नै हामीले जिम्मा दिने हो। त्यसपछि उहाँहरूले टेन्डर खुलाएर होइन, हामीले भन्ने त अपाङ्गता भएका व्यक्तिले नै चलाउन पाउनुपर्छ यो टोयलेट, किनभने यसरी हामीले जसरी बनाइरहेका छौँ एउटा अपाङ्गता भएका व्यक्तिको परिवार, अपाङ्गता भएका व्यक्तिलाई आय आर्जन रोजगारको एउटा अवसर पनि हो भन्ने हिसाबले अपाङ्गता भएका व्यक्तिले नै चलाउनुपर्छ भन्ने मान्यता हो। अब प्रायोरिटी चाहिँ अपाङ्गता भएका व्यक्तिलाई दिनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ एकदम ठुलै आवाज छ। अपाङ्गता मैत्री हुन्छ र यसबाट एकदम सक्दो धेरैभन्दा धेरै अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ यसबाट लाभ लिनुहुन्छ। साथसाथै यसमा एउटा बिजनेसको पाटो छ, त्यसलाई पनि सँगसँगै अगाडि लैजाने। आगामी दिनमा यस्ता थुप्रै टोयलेटहरू हामीले बनाउनु पर्छ। सबै सार्वजनिक टोयलेटहरू चाहिँ अबको दिनमा अपाङ्गता मैत्री हुनुपर्छ भन्ने लाग्छ।
सन् 2015 नोभेम्बर 19 तारिकका दिन विश्व शौचालय दिवसको अवसरमा अपाङ्गता मैत्री सार्वजनिक शौचालय निर्माण गर्ने भनी सम्झौता गरे पनि देशमा भएको राजनीतिक कारण, नाकाबन्दी जस्ता अवरोधको कारण निर्माण कार्यमा केही ढिलाइ भए पनि अब छिटो नै यो कार्य सम्पन्न हुँदैछ। यो शौचालय नेपाल सरकारले ल्याएको अपाङ्गता भएका व्यक्तिहरूको भौतिक संरचना तथा संचार सेवा निर्देशिका 2069 र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाइँदैछ। यो सार्वजनिक शौचालय निर्माणपछि यहाँ कफी वा चिया पसल सञ्चालन गरी आय आर्जनमा पनि सहजता ल्याउने अवधारणा राखिएको छ। यो शौचालय सबै व्यक्तिहरूको लागि मैत्री हुनेछ र अन्य ठाउँमा पनि यसलाई नमुनाको रूपमा लिएर अपाङ्गता मैत्री शौचालय निर्माण कार्यमा सहयोग पुग्नेछ। अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूसँग छलफल गरी यो शौचालय निर्माण कार्य थालिएको र सबै नागरिकका लागि मैत्री हुने बताउनुहुन्छ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सञ्जाल अर्थात AIAN अन्तर्गत अपाङ्गता कार्य समूहका संयोजक सौरभ शर्मा।
अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ सुलभ र सहज होस् भनेर चाहिँ सार्वजनिक शौचालय काठमाडौँमा बनाउने तयारी गरेर समाज कल्याण परिषदसँग एउटा चाहिँ सम्झौता गरेका थियौँ। त्यस अन्तर्गत चाहिँ भृकुटी मण्डपमा एउटा शौचालय चाहिँ बनिरहेको अवस्था चाहिँ छ। सुरुमा हाम्रो सोच अपाङ्गता भएको व्यक्तिहरूलाई भए तापनि अहिले चाहिँ हामीले यसलाई के भनेको छौँ भने एक्सेस फर अल भन्ने उद्देश्यले यो चाहिँ सबै व्यक्तिहरू अपाङ्गता भएको पनि हुन सक्छन्, बालबालिका, वृद्ध, गर्भवती महिलाहरू, सबै खालको व्यक्तिहरूलाई सहज पहुँच चाहिँ इन्स्योर होस् भन्ने उद्देश्यले चाहिँ यसलाई चाहिँ युनिभर्सल डिजाइनमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अगाडि पेश गर्न खोजेका छौँ। 1000 स्क्वायर फिटको संरचनामा बन्ने शौचालयमा तीनटा फरक फरक क्याबिन हुन्छ। एउटा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको लागि अलग्गै छ भनेदेखि महिलाको लागि छुट्टै र पुरुषको लागि छुट्टै छ र त्यसमा पनि त्यहाँ स्टोर रुम र केही एउटा सानो एटीएम अथवा रेस्टुरेन्ट सञ्चालन गर्ने स्पेस पनि यसमा राखिएको छ, किनकि त्यो चाहिँ लङ रनमा त्यो शौचालयले चाहिँ केही आम्दानी पनि गरोस् र त्यो आम्दानीले चाहिँ त्यसलाई चाहिँ मेन्टेनेन्स गर्न चाहिँ सजिलो होस् भनेर चाहिँ हामीले त्यो खालको चाहिँ अवधारणामा ल्याएका छौँ। मुख्य रूपमा टेक्निकल्ली इनपुट चाहिँ हामीले एनएफडीएनसँग नै लिइरहेका छौँ। शौचालयको निर्माणको जिम्मा नै तपाईँको डिपिओले लिएको छ। नेपाल अपाङ्ग महिला संघले चाहिँ यो निर्माण अवधिभरिको जिम्मा लिएको हुनाले यो चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले बनाएको भन्न चाहिँ मिल्छ। तथापि सम्पूर्ण प्रक्रियाहरू हामीले पुरा गरेर चाहिँ जुन निर्माण गर्दैछौँ, नेपालमा एउटा मोडल टोयलेट चाहिँ हामीले चाहिँ पेश गर्न सक्छौँ, जुन टोयलेटमा चाहिँ सम्पूर्ण व्यक्तिहरू, जसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू समेत निर्बाध रूपमा चाहिँ प्रयोग गर्न सक्छन् र त्यसबाट चाहिँ हाम्रो आफ्नो दैनिकी तपाईँको जीवन चाहिँ सहज पनि हुन्छ भन्ने चाहिँ हामीलाई अपेक्षा हो।
ए बहिनी, भुइँचालोले घर सम्पत्ति वस्तुभाउ सबै नष्ट भयो। साह्रै गाह्रो होला है घरमा।
मान्छे, वस्तु र अन्नपात केही बाँकी राखेन दाई। अब बाल बच्चा र परिवारलाई कसरी पाल्ने होला खोइ। म त यति आतिसके दाई, यो दिमागले केही सोच्नै सकेका छैन।
अब तिमी जस्तो दुई चार अक्षर पढेको जवान मान्छे आत्तिएर रोएर कहाँ हुन्छ? गाउँमा त्यसै भविष्य खेर फाल्नु भएन नि।
के गरौँ दाई, कहाँ जाउँ, सोच्नै पो गाह्रो भयो त।
अप्ठ्यारो परेको बेलामा दिदी बहिनीहरूलाई सहयोग गर्न म हरदम तयार छु। म तिमीलाई विदेशमा राम्रो काममा पठाइदिन्छु, किन फिक्री लिन्छौ?
ए साँच्चै जान सकिन्छ र दाई? मेरो त कागज पत्र पनि छैन, भएको पनि उतै घरमा पुरिहाल्यो।
त्यसो कुनै चिन्तै नगर बहिनी, सबै कागजपत्रको व्यवस्था म मिलाउला। अब 2-3 वर्ष तिमी विदेशमा बस्यो भने अहिले भुइँचालोले भत्काएको घरको ठाउँमा तिमी शानदार घर बनाउन सक्छौ, बुझ्यौ?
अनि दाई, म त फेरि यो गाउँबाट अन्त कतै गएकी पनि छैन। मैले के के काम गर्नुपर्ने हो, कति पैसा लाग्ने हो?
मैले भने त तिमीले यस विषयमा चिन्तै लिनु पर्दैन। बरु तिम्रो अरू कोही साथीहरू छन् भने पनि उनीहरूलाई भन्नु, म तिम्रो खर्चमा पनि छुट गरिदिउँला। तर यस विषयमा चाहिँ अरू कसैले केही नभन्नु नि।
सावधान! विपदले निम्त्याएको अप्ठ्यारो अवस्थाको फाइदा उठाउन खोज्नेहरू तपाई हाम्रै वरिपरि हुन सक्छन्। जागिर दिने, पढाइ दिने अनि राम्रो जीवनको लोभ देखाएर तपाई र तपाईका बालबालिकालाई मानव बेचबिखनमा पार्न सक्छन्। सावधान र सचेत रहौं।
कार्यक्रमको दोस्रो चरणमा हामी लमजुङ जिल्लाका शारीरिक अपाङ्गता भएका व्यक्ति एवं खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयका प्रधानाध्यापक राघव दवाडीको जीवनी प्रस्तुत गर्दैछौ। लमजुङ जिल्ला बिचौर गाविस वडा नम्बर 2 मा जन्मनुभएका राघव दवाडी शारीरिक अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। विक्रम सम्वत 2046 साल कार्तिक 16 गते घर नजिकैको पानीघट्टामा मकै पिस्न जाँदा उक्त पानीघट्टाको पाताले छुँदा उहाँको दायाँ खुट्टा घुँडाभन्दा माथिबाट नै काटियो भने अर्को बायाँ खुट्टा भाँचिएको थियो। त्यति बेला उहाँ 11 वर्षको हुनुहुन्थ्यो। उपचारपछि उहाँले बैशाखी प्रयोग गर्न थाल्नुभयो र आमा बुवा घर परिवारको साथ सहयोगले राम्रो शिक्षा हासिल गर्ने अवसर पाउनुभयो। हाल उहाँ काठमाडौँको जोरपाटी स्थित नेपाल अपाङ्ग संघभित्र रहेको खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयमा प्रधानाध्यापक भएर अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षा प्रदान गर्दै आउनु भएको छ। बाँकी कुरा सुनौ उहाँको आफ्नै आवाजमा।
म राघव प्रसाद दवाडी, मेरो घर चाहिँ स्थायी ठेगाना बिचौर 2 लमजुङ जिल्ला। अहिले म महाराजगञ्ज चक्रपथमा अस्थायी बसोबास गर्दैछु। मेरो बुवाको नाम गोकुल प्रसाद दवाडी हो, आमाको नाम पदम कुमार दवाडी हो। म चाहिँ मेरो बुवा आमाको एउटा छोरा चाहिँ दिदी 3 जना, बहिनी 3 जना, 6 जना, म एकजना गरेर 7 जना। अब म एकदमै गाउँमा जन्मिएको मान्छे, गाउँमै हुर्किएको मान्छे। म 2046 सालमा मेरो चाहिँ गाउँमा मिल पानी भट्ट म मकै पिस्न लगाएको थिएँ। त्यो मेसिन चाहिँ सचेतना अपनाउनु पर्ने थियो, त्यो सचेतना चाहिँ अपनाइएको थिएन। त्यहाँ चाहिँ बारहरू राखेको थिएन। मलाई चाहिँ त्यहाँ घान हाल्न भनेर भनियो। घान हाल्न जाने क्रममा म त्यो टिनको भाँडो चाहिँ उठाएर माथि सोलीमा चढाउने क्रममा चाहिँ म अनब्यालेन्स भएर अनि म त्यो फित्तातिर ढल्किएछु। अनि त्यो फित्ता आफै चलेछ। पट्टाले चाहिँ मेरो एउटा दायाँ गोडा माथिबाट चाहिँ काटियो, अर्को गोडा भाँचियो। अनि मैले गोर्खाको मिसन हस्पिटलमा मलाई गाउँका मान्छेहरू सबैले त्यो बेलामा यातायातको साधनहरू पुगेको थिएन, राति राति बोकेर मलाई हस्पिटल ल्याउनु भयो। म त त्यति धेरै सुरमा थिइनँ, अनि मलाई त 3-4 दिनपछि मात्रै थाहा भयो म हस्पिटलमा रहेछु भनेर। तर त्यो गुमेको गोडा पनि त्यस्तो भएकै अनुभूति हुन्थ्यो लामो समयसम्म, त्यस्तै मेरो गोडा गुमे होइन जस्तो हुन्थ्यो। म 11 वर्ष अब म बैशाखी टेकेर हिँड्थेँ गाउँमा। त्यो पुलहरूमा पनि बैशाखीहरू छिर्ने अनि अड्किनेहरू, अनि बाटो पनि त अब गाउँको गोरेटो बाटोहरू थियो, अनि बाँसको फड्केहरू भन्थ्यो होइन, त्यो फड्केहरू तर्ने बेला चाहिँ मलाई गाह्रो हुन्थ्यो, म अलिक डराउँथेँ पनि। मैले चाहिँ कक्षा 7 सम्म श्री बाईश्वरी माध्यमिक विद्यालय बिचौरमा नै अध्ययन गरेँ। त्यस पछाडि कक्षा 8बाट 8, 9, 10 चाहिँ मैले ज्ञानज्योति माध्यमिक विद्यालय मेरो मामाहरू बसेर चाहिँ मैले पढेँ। त्यसमा चाहिँ मलाई मार्गदर्शन गर्नुहुने मामा, मेरो आदरणीय मामाहरू यदुप्रसाद अधिकारी, दुइटै मामाहरूको नाम यदुप्रसाद अधिकारी हो, सानो यदु ठुलो यदु भनेर भन्छन्। अनि त्यसपछि गएर अरू सरहरूले पनि धेरै सहयोग गर्नुभयो, इन्करेज गर्नुभयो। मेरो परिवारले पनि मलाई अपाङ्ग भयो भनेर भन्दा पनि अब यसलाई चाहिँ पढाउनु पर्छ राम्रोसँग, छोराले राम्रोसँग पढोस् भनेर मेरो बुवाले पनि मलाई चाहिँ पढ्नुपर्छ, अब तिमीले केही भएको छैन, पढ्यो तिमी सक्षम बन्यो भने केही पनि हुँदैन भनेर मलाई सम्झाउने, माया गर्ने वातावरण बनाइदिने काम गर्नुभयो। त्यस्तै गरेर मैले आइकम भैरवा बहुमुखी क्याम्पसमा, त्यहाँ मेरो काका मदन प्रसाद दवाडी चाहिँ क्याम्पस चिफ हुनुहुन्थ्यो। मेरो फुपूको घरमा बसेर मैले फेरि त्यहाँबाट आइकम मैले पास गरेँ। अनि त्यसपछि गाउँमा चाहिँ बोर्डिङ स्कुल सञ्चालन गरियो, ल्यान्ड स्टार बोर्डिङ स्कुल भनेर 2052-53 सालतिर। त्यहाँको म केही समय 2 वर्ष जति प्रिन्सिपल भएँ र त्यहाँ चाहिँ पछाडि माओवादीहरूले त्यो बोर्डिङ स्कुल बन्द गराइदिइसकेपछि फेरि मैले चाहिँ डिग्री शङ्करदेव कलेजबाट 58-60मा एमबिएस गरेँ। फेरि मैले बीएड चाहिँ ग्रामीण आदर्श बहुमुखी क्याम्पस नेपाल टारबाट बीएड गरेँ। त्यही क्रममा म ब्रिटिस गोर्खा कलेज बाँसबारीमा चाहिँ 10 वर्ष मैले पढाएँ। त्यहाँबाट मैले बेस्ट लेक्चर अवार्ड पनि पाएँ। महिला सञ्चारिका सञ्जालबाट पनि टिचिङ अवार्ड प्राप्त गरेको छु। अनि अहिले म चाहिँ हेराल्ड मल्टिनेसनल कलेज बीबीएसलाई म चाहिँ विगत 5 वर्षदेखि म पढाउँदैछु। यहाँ खगेन्द्र नौजन विशेष शिक्षा माध्यमिक विद्यालयमा मैले यहाँ सुरुवात गरेको चाहिँ 2061 सालबाट 2069 सालमा चाहिँ प्रधान अध्यापकको रूपमा चाहिँ म नियुक्त भएर यो विद्यालयमा प्रधान अध्यापकको भूमिकामा निर्वाह गरिरहेको छु। मेरो वैवाहिक जीवन चाहिँ मेरो एरेन्ज म्यारेज नै हो। मेरो श्रीमती निर्मला देवकोटा र मेरो एउटा छोरी छन् 5 वर्षको, साह्रै जेन्टल छन्। एउटा कुरो म के भन्छु भने हाम्रा अपाङ्गता भएका साथीहरूलाई तपाईँहरूको मनोबल जहिले पनि उच्च बनाउनुपर्छ र आफ्नो सब्जेक्ट म्याटरमा र तपाईँलाई दिएको जिम्मेवारी चाहिँ एकदम जिम्मेवार तरिकाले तपाईँले वहन गर्नु भने कसैको अगाडि झुक्नु पर्दैन, कसैको अगाडि लज्जित हुनु पर्दैन।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। श्रोताहरू, केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाई अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगंज, धनगढ़ी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जबाट कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेशन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। आज हामीले कार्यक्रम अपाङ्ग आवाजमा काठमाडौँको भ्रिकुटी मण्डपमा निर्माण गर्न लागि अपाङ्गता मैत्री सार्वजनिक शौचालय निर्माण सम्बन्धी तयार पारिएको सामग्री र लमजुङ जिल्लाका शारीरिक अपाङ्गता भएका व्यक्ति राघव दवाडीको जीवन कथा प्रस्तुत गरिसकेका छौं। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
म्याग्दी जिल्ला बापिया चौर एकका नेत्रराज सुवेदीले आफ्नो जन्मदिनको अवसरमा म्याग्दी बहुमुखी क्याम्पसमा शिक्षा संकायमा अध्ययनरत दृष्टिविहीन गोपाल खत्रीलाई रु 25,000 आर्थिक सहयोग गर्नुभएको छ। उहाँले म्याग्दी बहुमुखी क्याम्पसमा एक कार्यक्रम गरी जन्मदिन सदैव महत्वपूर्ण भएकोले पवित्र कार्य गरेर जन्मदिन मनाउने योजना अनुसार दृष्टिविहीन गोपाल खत्रीलाई सहयोग गरेको बताउनुभयो। बेनी स्थित लोकदीप बचत तथा ऋण सहकारी संस्थाका प्रबन्धक समेत रहेका सुवेदीले आगामी दिनमा समेत रचनात्मक कार्य गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। त्यसैगरी सो कार्यक्रममा म्याग्दी बहुमुखी क्याम्पसका प्रमुख टीकाराज सापकोटा, अभियानको संयोजक गरिरहेका पत्रकार हरि गौतम, विद्यार्थी गोपाल खत्रीले समेत मन्तव्य राख्नु भएको थियो। सोही अवसरमा दृष्टिविहीन गोपाल खत्रीलाई जिल्ला भू संरक्षण कार्यालयका प्रमुख दिवाकर पौडेल र म्याग्दी क्याम्पसकी सहायक प्रमुख रेखा कौशल रेग्मीले रु 5,000, बेनी न्यू रोड स्थित छहारी रेस्टुरेन्टका प्रोपराइटर कुशल पौडेलले 1,500 रूपियाँ सहयोग हस्तान्तरण गरेका थिए। ब्रेल लिपिको सहयोगमा अध्ययन गर्ने उत्कृष्ट विद्यार्थीको रूपमा चिनिने खत्री मेजर अंग्रेजीका विद्यार्थी हुन्। उनका दुई बहिनी रमा दृष्टिविहीन र संगीता बहिरा व्यक्ति भएको र गोपाल खत्रीको नाममा ग्लोबल आईएमई ब्याङ्कमा खाता सञ्चालन गरिएको म्याग्दीबाट हाम्रा साथी संगीता पौडेलले पठाएको समाचारमा जनाइएको छ। रिसेट तनहुँको आयोजना तथा थप्रेक अपाङ्गता गाउँ सरोकार समितिको स्थानीय संयोजनमा अपाङ्गता गाउँ सरोकार समितिका पदाधिकारीहरूका लागि क्षमता अभिवृद्धि कार्यक्रम तनहुँमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा अपाङ्गता हुनुका कारण, अवस्था तथा सम्भावित रोकथामका पूर्व सावधानीहरूका बारेमा अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक सशक्तिकरण एवं अपाङ्गता परिचय पत्रको वितरण प्रक्रिया, सेवा तथा सुविधा र अपाङ्गता अधिकारका लागि सरकारले चालेका कदमहरूका बारेमा छलफल भएको थियो। रिसेटका स्वयंसेवक लालु प्रसाद लम्साल र जीविकोपार्जन संयोजक भीमकुमार थापाले सहजीकरण गर्नुभएको उक्त कार्यक्रममा स्थानीय स्तरमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्राप्तिको अवस्था तथा स्थानीय स्रोत परिचालनका विषयमा थप्रेक अपाङ्गता गाउँ सरोकार समितिका पदाधिकारीहरूको क्षमता अभिवृद्धि गरिएको समितिका अध्यक्ष रामप्रसाद ढकालले गर्नुभएको तनहुँबाट हाम्रा साथी मदन पौडेलले पठाएको समाचारमा जनाइएको छ।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालले विभिन्न संघ संस्थाहरूको संयुक्त आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूलाई रोजगार दिने केही निजी निकायहरूलाई समावेशी रोजगार पुरस्कार प्रदान गरिएको छ। काठमाडौँमा गरिएको एक कार्यक्रममा बहिरा व्यक्तिहरूलाई रोजगार दिए बापत देउराली फर्माका महाप्रबन्धक मीन प्रसाद पाण्डे र the bakery क्याफेका प्रमुख कार्यकारी अधिकृत श्याम कक्षपतिलाई अवार्ड सहित सम्मान गरिएको थियो। सो कार्यक्रममा उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले आगामी दिनमा उद्योग वाणिज्य महासंघले यस्ता कार्यक्रमहरूमा सहकार्य गर्ने बताउनुभयो। त्यसैगरी राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले अन्य उद्योग तथा कल कारखानाहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूको रोजगारको लागि पहल गर्नुपर्ने बताउनुभयो। त्यसैगरी समावेशी रोजगार पुरस्कार प्राप्त गर्ने देउराली फर्माका महाप्रबन्धक मीन प्रसाद पाण्डे र the bakery क्याफेका प्रमुख कार्यकारी अधिकृत श्याम कक्षपतिले आगामी दिनमा पनि अपाङ्गता भएका व्यक्तिहरूको रोजगारको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुभयो।
श्रोताहरू, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 015155134 मा फोन गर्न पनि सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक 015155134। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।